श्री गणेशाय नमः। श्री सद्गुरुदेवाय नमः। श्री साम्ब सदाशिवाय नमः। श्री लक्ष्मी नारायणाभ्यां नमः। शरीरलाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ। शरीरको सुख सुविधामा नै हाम्रो ध्यान केन्द्रित भएको छ। संसारलाई हामी सत्य मान्दछौँ। बाँच्ने उत्कट अभिलाषा छ। मृत्युदेखि अत्यन्त डर लाग्दछ। दुःख कष्टले हामीलाई घेरेको छ। यस्तो किन भयो? यो के हो? यस्तो अविद्याको खेल हामीले स्वयं स्वीकार गरेका हौँ। कसैले हामीलाई दुःख दिएको छैन, फसाएको छैन। हामी आफै यस दुःखको दलदलमा फस्यौँ। कसरी? सुखको लालसामा मात्र, भौतिक सन्तुष्टिको उन्मादमा। तर सन्तुष्टि प्राप्त भयो त? वास्तविक सुख, वास्तविक आनन्द के हो? हाम्रो आन्तरिक माग के हो? यो हामीले थाहा पाउन सकेका छैनौँ। आफ्नो सामु सांसारिक मनमोहक वस्तु, व्यक्ति देख्न साथ उसलाई प्राप्त गर्न तछाड मछाड तथा होडबाजी हुन थाल्यो। शारीरिक तथा इन्द्रियजन्य भोग भोग्ने प्रबल इच्छा, भोग भोगेर हामी सुखी हुनेछौँ, यो त मात्र भ्रम नै हो। प्रकृतिबाट उत्पन्न कुनै पनि व्यक्ति वस्तुबाट कहिल्यै पनि सुखी हुन सकिँदैन। यो कुरा हाम्रा वेद तथा शास्त्रहरूले पटक पटक भनेका छन्। तथा मनुष्यले सुखको खोजमा दुखै दुख पाइरहँदा पनि फेरि एक पलको सुखको लागि दुखै दुखको दलदलमा फस्न चाहन्छ, यस आशामा कि कहिले त सुख मिल्ला। जुन सुख खोजिरहनु भएको छ त्यो सुख त मात्र परमात्माबाट, भगवानबाट मात्र पाउन सकिन्छ। किनभने तपाईँ वास्तवमा भगवानको अंश हुनुहुन्छ। अंशलाई जबसम्म अंशी अर्थात् भगवान प्राप्त हुँदैन त्यति बेलासम्म ऊ आफ्नो जीवत्व भावलाई स्वीकार गरी भौतारिरहेको हुन्छ। प्रकृतिबाट तपाईको वास्तविक माग पुरा हुनै सक्दैन। किन हुन सक्दैन? किनभने तपाई चिदानन्द भगवानका अंश हुनुहुन्छ। तपाईलाई चिदानन्द सुख चाहिएको छ। यो प्रकृतिजन्य सुख त अनन्त जन्मदेखि भोग्दै आउनुभएको छ। यदि यसमा हामीलाई सन्तुष्टि प्राप्त भएको भए आजसम्म हामी सुखी भइसक्ने थियौँ। परम दयालु भगवानले कृपा गरेपछि मात्र सन्त समागम अर्थात् सत्सङ्ग प्राप्त हुन्छ। तर कस्तो मलिन बुद्धि छ, सन्त सत्सङ्गमा गएर पनि हामी यही जान्न चाहन्छौँ र सोध्ने गर्दछौँ, यस्तो उपाय भनिदिनुहोस् जसबाट हाम्रा समस्त सांसारिक मनोकामना अथवा विषय वासनाको पूर्ति होस्।
भोग भोग्ने शरीर त निश्चित रूपमा एक दिन नष्ट हुँदैछ। हामी के चाहन्छौँ भने यो शरीर त नष्टै नहोस्, संसारमा मानिएको सुख हामीले पाउनै पर्दछ, यो भ्रम नराखे हुन्छ। यदि साधु सन्तलाई सांसारिक सुख चाहिएको भए ती किन साधु सन्त बन्थे र? साधु सन्तहरूलाई प्रकृतिजन्य पदार्थमा कुनै आस्था विश्वासै छैन भने त्यस्ता सांसारिक कामना वस्तुहरू तपाईलाई उहाँहरू कसरी दिन सक्नुहुन्छ? यदि एउटा दृष्टिविहीन मनुष्य इनारमा खस्नै लागेको छ भने कुनै दृष्टि भएको व्यक्ति कसरी उसलाई त्यसमा धकेल्न सक्दछ? हामी अन्धो भयौँ किनकि ज्ञान चक्षु छैन हामीमा। यो संसार रूपी इनारमा अनेक प्रकारका सुख वाञ्छाको कारणले गर्दा हाम फाल्न लागेका छौँ। कतिपय हाम फालिसकेका छौँ, कति हाम फाल्ने क्रममा छौँ। सन्तको सत्सङ्ग मानव जातिलाई संसारमा फसाउन होइन, यो दुःखरूपी संसारबाट पार लगाउनलाई हुन्छ। यो सन्त हो भन्ने के प्रमाण छ? उसले के चमत्कार देखाउन सक्दछ? त्यस्ता प्रश्न अज्ञानी जीवबाट हुने गर्दछ। यदि साधु सन्त हो भने आफ्नो चमत्कार देखाऊ। चमत्कार हुन्छ, अवश्य हुन्छ। उनको दर्शनद्वारा, सम्भाषणद्वारा, उहाँहरूको सन्निकटताबाट विकारहरूको नाश तथा भगवानको चरणमा अनुराग प्रकट हुन्छ। यो हो चमत्कार, यसलाई भनिन्छ चमत्कार। विषयी मन जब निर्मल हुन्छ, चित्त सांसारिक भोगलाई छोडेर भगवानप्रति नै निरन्तर आकृष्ट भइरहन्छ। यसैलाई सन्तको वास्तविक चमत्कार भनिन्छ, यसैलाई सन्तको वास्तविक सिद्धि भनिन्छ। रोग ठिक होस्, भोग मिलोस्, परिस्थिति सुध्रियोस्, यो सन्तको चमत्कार होइन। यो त प्रारब्ध भोग, सुख र दुःख, पुण्य र पापबाट प्रकट हुन्छ। कसैको प्रभाव आशीर्वादले काम गर्दैन। यदि यस्तो हुन्थ्यो भने सन्तहरूको शरीरमा कष्टै हुन्थेन होला। यो भ्रममा कोही पनि फस्नु हुँदैन। भ्रममा नफस्नुहोस्। कोही सन्त तिमीलाई अजर अमर हुने बुटी दिन सक्दैन। जबसम्म हामी आफ्नो आचरणको शोधन गर्दैनौँ त्यति बेलासम्म कसैको आशीर्वादले केही काम गर्दैन। हाम्रो सनातन धर्मको मूल मन्त्र अहिंसा परमो धर्मलाई लत्याएर मांस खाने, मदिरा पिउने, स्त्री जातिलाई काम दृष्टिले देख्ने, भोग दृष्टिले देख्ने, हिंसात्मक वृत्ति राख्ने यस्ता व्यक्तिहरूलाई भगवानले कहिल्यै पनि माफ गर्नुहुन्न। त्यस्ता व्यक्तिका लागि भगवान काल स्वरूप भएर दण्ड दिनुहुन्छ। यो शास्त्रीय सिद्धान्त हो, कुनै कपोल कल्पित कल्पना होइन। भगवानको शरणागत भएर यदि शास्त्रीय सिद्धान्त नियम अनुसार आचरण गर्यौं भने भगवानले हामीलाई प्रेम गर्नुहुनेछ, जसरी माताले आफ्नो पुत्रलाई गर्नुहुन्छ। यदि हामी सिद्धान्त अनुसार व्यवहार गर्यौं भने धोका हुँदैन। सिद्धान्तमा अडिग रहनका लागि असत् आचरण त्याग गर्न अत्यन्त आवश्यक छ। यो सत्यको मार्गमा कुनै विरलै व्यक्ति जसले आफ्नो सद्गुरुदेवको कृपा प्राप्त गरेको छ, उसले मात्रै यस मार्गमा अघि कदम बढाउन सक्दछ, यस मार्गमा अगाडि बढ्न सक्षम हुन्छ। श्री सद्गुरुदेवाय नमः।